टिका रेडी भइसकेको छ।
ह्याप्पी दसैँ सबैजना।
के
खाना खानु मिल्दैन है।
पैसा ल्याएको
तिमीले विशालको टोपी भयो लाउन नि।
ठुलो मान्छे भएर
राम्रोसँग
हजुर लागेन क्या।
हामी काउन्टर जान लाग्छौँ। विशाल भ्यू त अझै माथिबाट देख्छु, भेरी ब्युटिफुल गाई। त्यसो भयो बाबु। छ्या, यता यिनीहरू हिँड्दैछ।
एकदम कोल्ड फिल भइरहेको आएन।
हेलो हेलो नमस्ते, welcome to my blog. सबैलाई आज दसैँको लास्ट दिन पूर्णे, सबैलाई फेरि पनि ह्याप्पी दसैँ। आज चाहिँ पूर्णेको दिनमा हामी सबैले फेरि टिका, फेरि भन्नाले मैले नानीले लगाएको थिएन, अनि कान्छीहरू पनि हिजो मात्र घरबाट आएको, विशाल सागर, त्यही भएर हामीले चाहिँ टिका लाउँदैछौँ। अनि छोटो मिठो यो भ्लग फेरि पनि दसैँको आउँदैछ। अनि भित्र चाहिँ टिकाको रेडी गरिसक्यो नानीले, अब चाहिँ हामी टिका लाउँछौँ। अनि दिन चाहिँ ठिकै ठिकै छ, हिजो अस्ति पानी परेको थियो, आज चाहिँ हल्का बादल लाग्छ, राम्रै भयो यतिको दिन ठिकै हो। यस्तो दिन बस्छ। यो टिका रेडी भइसकेको छ। यता हाम्रो सिसन र ए सेम सेम भयो नानी तिमी र सिसन त वा।
हेलो नमस्ते, ह्याप्पी दसैँ सबैजना।
ह्याप्पी दसैँ भन्नु छोरी, ह्याप्पी दसैँ भन्नुहोस्। अहिले टिका लगाएर जाने हो कि?
ह्याप्पी दसैँ सबैजना भन्नु।
ल भन्नुहोस् न ल, गुड गर्ल भएर ल ह्याप्पी दसैँ
नमस्ते गर। ह्याप्पी दसैँ सबैजनामा।
भन्नु छोरी।
ढिलो भए पनि हामी त बल्ल आज लाउँदैछौँ टिका। के कारण बसेको किन गएको भएर बल्ल आज लाउँदैछौँ हामी त टिका।
के
खाना खानु मिल्दैन है।
ओ कान्छी आइज न।
कति छ?
यहाँ आयो।
छ आलुहरू जमाना हो
छैन त छैन, के हो? भाउले बाँध्नु पर्छ। बाँध्ने कपाल त्यो यता पठाइदिनु कान्छी।
ल
पापाको पाखामा बस्छ।
पैसा ल्याएको
बाबु तपाईँ पनि
उता
बेबी त्यो दिदी चक्लेट मगाएर छोरा यहाँ ढिलो हुन्छ बनाउन।
चक्लेट बनाते हैं।
ल
माता मेरो काजी बगलामुखी माता तिमी हो, कलकत्ता काली, दक्षिण काली, गोर्खा काली, ल राधा कृष्ण,
कृष्ण भगवान हो राधा राधा
अहिले म चिन्दैन
ल
यता हेर्नु, यता आमालाई
यो राख्नुपर्छ कि
यताउता
ल मेरो काजी
यो राख्नुपर्छ कि
कसको कहाँ?
भाग्यमानी हुने, धेरै पढ्ने मेरो छोरीले।
बस्नु
दुर्गा क्षमा शिव स्वाहा स्वद नमस्तुते।
काजी होइन, राधाकृष्ण मूर्ति।
ल काजी मेरो काजी अष्टलक्ष्मी धनलक्ष्मी
हस् भन्नु,
हस्तु ते
के अरे अष्टलक्ष्मी धनलक्ष्मी गजलक्ष्मी अधिलक्ष्मी सन्तानलक्ष्मी धान्यलक्ष्मी ऐश्वर्यलक्ष्मी विजयलक्ष्मी वीरलक्ष्मी विजयलक्ष्मी।
हस् भन्नु, हस् भन्नु।
धेरै बडा सरस्वती मुखमा बस्नु मेरो काजीको
पढिरहेको पढिरहेको हुन्छ।
बाख्रा
विजयलक्ष्मीको टिका लाएर विजयलक्ष्मी मेरो काली मेरो काली आज भाग्यमानी लक्की रहेछ सागर त टिका लाउन पाइयो।
गरस्त हुन्छ यहाँ सधैँ।
नयाँ घर
पोहोर त हामीले लाइन के ठिकै
सबैलाई सबै शुभ शुभ होस्, निरोगी होस्, अब कामहरूमा झन् राम्रो काम होस्,
तपाईँहरूको जुठो थियो नि त पोहोर, हामीले लगाएको कुरो।
अनि मेरो बुढीले के भयो भन्नुभयो?
सफल होस्, शुभ होस्, निरोगी होस्, सबैले मान्ने होस्, दिने होस्।
तिम्रो बुढीलाई डिप्रेसन भयो, यति बनायो भने एउटा लगाउनु कि लास्टमा।
के
राख्नु।
नमस्ते ल।
बाबुले कहाँ राखेको छ कि, मैले झन् लुकाएर राखेको हो।
कति बनाएको छ लास्टमा एउटा गरी लाउने मलाई लगाइदियो है तिमीले।
मैले
लगाइदिनु पर्छ।
जय जय दुर्गा नवदुर्गा भगवतीको टिका लाएर सबै ज्ञानी भएर निरोगी भएर
त्यो खेल्ने कुराको त्यो टोक्रीमा हेर्नु त विशाल।
लक्ष्मी जस्तो छोरी मान्छे लक्ष्मी भएर घर सजाएर बस्ने रे। ल
ल मलाई राजा राधाको झै आमा।
लाएर मूल्य फिर्ता पुगोस्, शत्रु दाहिने हुन्, रिस थोरै उठोस्
आशीर्वाद दिएको।
शत्रु दाहिने भगवान् शत्रु दाहिने
रिस थोरै लास्ट आएको र रिस ठुलो।
है।
भगवान् दाहिने हुन्, शत्रु बसमा होस् भन्नु।
शत्रु कोइराला मुनि हुन् है।
शत्रु दाहिनेहरू त झन् खतम हुन्छ नि।
शत्रु भनेको रोग हो, रोग जस्तो ठुलो शत्रु के होइन, मान्छे शत्रु होइन।
शत्रुलाई
त्यही त नि, जे भने शत्रु दाहिने नहोस्,
सबभन्दा ठुलो रोग नलागोस्, नहुँदा केस नझरोस्। ल
चिरञ्जीवी आयो होस् भन्नु न।
होइन, मैले भनिरहेको छु।
चिरञ्जीवी आयु होस्।
तिमीले लगाइदिएको टिका लगाइदिएको
बाले लगाइदिने यसो ट्याप्प गरेर।
यहाँ बजेर
के
बजेर यहाँ बेबीलाई पैसा।
पहिला उसो गर न, पहिला सबैलाई टिका लगाइदिने।
टिका लगाइदिनु
बिसाको टोपी भएन क्या मम्मी? मम्मी
भयो टोपी ठिक्क भयो।
बिचमा यस्तो ग्याप हुनुपर्ने होइन?
ल ल ल त्यता त्यता।
राम्रो भयो भने राम्रो हुन्छ कि नराम्रो भयो कि के भयो होला
ल
राम्रो भयो
माता आयो राति,
माता आयो भने त
अब नगर न।
तपाईँ आउनुहोस् न।
भाउजू बजेर सब मेकअप खत्तम गरिदिनु भयो लाउन नि। यहाँ बजेर क्या
अहिले हाँसाउनु पर्छ
आधा आधामा रम्ने
ए भन्नुहोस्।
पैसा खाएको
यता छोरी ओके भन्ने हो तिम्रो ओके भन्ने हो।
पैसा खाएको
ल
फोटो
ठुलो उठ्नु न।
पैसा लिएर
वा
गर्न, मैले खिचेछु।
ल यसो गर्न
बेन्चु कम here.
बिन्ता हाम्रो छोरी मानिस नभन है।
तपाईँ चाहिँ
यता हेर छोरी बास्केट गर्नु।
बेन्चु ल आमा
आमालाई दिनु।
विनायक, अवसर विनायक, कार्य विनायक, सिद्धि विनायक। मेरो बाबु गणेश जस्तै भएर धेरै पढेर भाग्यमानी हुने मेरो राजा धेरै ठुलो मान्छे भएर छैन।
राम्रोसँग ब्याङ्कमा
तिम्रै उज्यालो हात गरिदिरहेको
मम्मीहरूको ठाउँ ल ल मेरो सानोको जमरा कस्तो लाउने यता।
नमस्कार। ज्यू गरेँ
वाउ कति राम्रो।
ल मेरो बाबु त ठुलो भएछ आजभोलि त।
माइजूलाई नमस्कार गर्नुहोस्, आमालाई जिउ
ल ल यता भाग्यमानी हुने
नमस्ते उता।
माइजूलाई ज्यू
हङकङ गएर
धेरै
हङकङ गएर जान
धेरै पढायो होइन।
हामीलाई चाहिँ हङकङ हामीलाई चाहिँ हङकङ
पाओस्, आँटो पाइलो पुरा होस्।
गिफ्ट पठायो भने
हङकङबाट हामीलाई दसैँको गिफ्ट पठाउन पाओस्। ल विजय दशमीको नवदुर्गा भगवतीको कृपाले
मलाई त गिफ्ट चाहिएन, तिमी गए हुन्छ है।
सबैलाई आँटो पाइलो मनोकामना पुरा भएर नवदुर्गा माताले
सानो अटोबाट हालेको।
ल जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा शिवदात्री स्वाहा।
काजीहरू एकजना गई बाहिर भागी।
कति पैसा बाबु बजी पैसा
ल मेरो कान्छी अब
धेरै मोबाइल नहेरेर भन्नु, अब आशीर्वाद त्यही हो।
धेरै मोबाइल हेरी हेरेर अब इज्जत धान्न पर्छ है छोरी मान्छे भएर बाबाले भन्नुभएको छ।
इज्जत त छोरा मान्छे छोरी मान्छे दुइटाले धान्न पर्छ।
आमा जम्मै
अहिलेको फिलहालमा चाहिँ कान्छीलाई छ।
मस्कारा सबै लगाइदिनु भयो कि आमा
यसरी ल तैँले हो घर बनाउने, छोरी मान्छेले हो सजाउने, बनाउने, भत्काउने छोरी मान्छेको काम हुन्छ।
बिस्तारै
ल तैँले यसरी मेरो कान्छी छोरीको मान्ने हुन
माइजू नभए पनि खाएको नि पच्दैन केटीलाई।
के हो खास? मेरो तल पनि लगाइदिनु
ल्याइदियो
यो
विशाल यता
बाबु यहाँ आइज यहाँ बाबुलाई फोटो खिच्छ बाबु।
हरेक
मेरो 5000 नै आउँछ होला
यति हेर्ने
थाहा छ।
1 2 3।
खोइ त्यो ठुलो त्यो
तिनटैले खिचारे।
भाउजू त जान्छु जान्छु उहाँहरू बुहारी भएर
यस्तै हो नि टिका लाउने।
मेकअप जान्छ र म त
त्यो भनेको समान हो, त्यो माथि ल्याएको भनेको त्यस्तो।
हो नि।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गे क्षमा शिवे धात्री स्वाहा
तपाईँ यहाँ खिच्दै ल फोटो। यहाँ म हिँडेको छु कि।
मैले लाउँछ भनेर
स्वधा नमस्ते। ए बजे ल मेरो नानी
टिका पनि कस्तो झरेको धेरै भएर।
आफै नलगे भएन।
हजुर लागेन कि
नौ दुर्गा भगवती माताले
आँखा लागेको
अझै टिका लाउनु।
दाहिने पितृ दाहिने भएर दाहिने चन्द्रमा भएर मेरो
ल होला।
ल मेरो नानी बुहारी होइन छोरी भएर मेरो नानीले घर धामेर बसेछ। जय जय होस्, आगे ताके मनोकामना पुरा नारीलाई जय जय होस्।
बाजुले बाजुलाई
नौ दुर्गा भगवती माताले रक्षा गरून्, आगे ताकेको मनोकामना पुरा होस्, निरोगी हुन्।
जुत्तो हाल्नु पर्यो जुत्तो।
दुईटा ल चौतारीको प्रतिफल झैँ मेरो छोरो बुहारी जय जय होस्। तिम्रो हात माथि ससुराको हात तल, आँखा तल भएर जय जय होस्।
तल राख्नु पर्छ
शुभ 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 होस्, जय जय होस्।
पानी जारमा निकाल्न लागेँ मैले।
के हुन
निरोगी सकुन् सगरमाथा हिमाल भए अझ अमर भएर कसैले डराउन नसकुन्, कसैले
भएको
कसैले केही नसकुन्। यसरी आज पूर्णको दिन भरिपूर्ण अनुग्रह भरिपूर्ण शुभकामना भएर जय जय जय
आऊ तिमीले आँख ल हजुरको मुहार खिच्दै
खिचेर
खिचाएको छु मैले खिच्न त।
भयो, खिचेर भइहाल्छ। अब
जमेर लगाइदिनु त्यहाँनिर।
के लगाइदिने
ल
हजुरलाई?
अब
चप्पलमा
हजुरकै हो त्यो।
ल ल ल
भयो बोजूले।
नटेको।
यो कसको दिदीको?
अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ बेबी? हामी काउन्टर जान लाग्छौँ। विशाल, म अनि नानी सागर अनि कृतिका अनि विशालको बहिनी कान्छी चाहिँ अलि पछि आउँछ होला, ऊ चाहिँ आमालाई लिएर बाहिर बस्छ।
अनि म
अनि विशाल अहिले 5:30 भयो, त्यही पनि हिजो अस्ति कान्छीहरू नानीहरू उता गाउँ गएको थियो नि त, त्यही भएर म एक्लै भएर गएको थिएन, तिनीहरू आएर जाने भनेर। अनि अहिले चाहिँ सबैजना आइसक्यो, त्यही भएर हामीहरू ग्रुप चाहिँ काउन्टर जाँदैछौँ।
जाने छ।
रात परिसक्यो, त्यही पनि नाइट भ्यू हेर्न जाँदैछ होइन बाबु? अनि पछाडि आउँदै सागर र नानी चाहिँ,
अनि
म बाबु चाहिँ विशाल चाहिँ अगाडि छौँ। काउडाँडाको उकालो भ्यू त अझै माथिबाट देख्छु बेबी। यता चाहिँ अर्को बाटो रहेछ, यता चाहिँ काउडाँडा जाने बाटो। Very beautiful guys. Hello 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 hello.
यो गाइस
चिसो भयो बाबु?
पसेन।
हजुर ज्याकेट लाउनु पर्छ त, त्यही भएर। अहिले चाहिँ ट्याक्कै कति बजी बाबु? 5:45 भयो, 5:45।
ए बाबा यो गाइस बाबा भरिलाई त बुल्यो।
गाइज गाइज के हुन्छ बाबु? कति राम्रो फुल हो, वाउ।
उता लैजाउँ है,
ल हामी चाहिँ काउडाँडा आइपुग्यो।
उता छेउमा जाने।
छेउमा लाग्नु न ब्रो। अहिले चाहिँ ट्याक्कै 6 बज्न लागेको छ, 10 मिनट छ 6 बज्न, 20 मिनटमा आइपुग्दो रहेछ क्या विशाल। 20 मिनटमा आइपुग्दो रहेछ यहाँ। हाम्रो घरबाट ऊ पनि छ त ऊ। ए सिजनहरू पनि ल्याउनु पर्ने रहेछ नि ऊ चङ्गा ऊ। बाबु ठग्गै त
यता के पानी पर्न लाग्छ के हो छुट्टी घर आयो रे।
होइन खै चुटेर यस्तो हालत भएछ यहाँ त। यसरी खेले यहाँ मान्छेहरूले। छ्या जाडो जाडो भयो यता यिनीहरू हिँड्दैछ। अझै अँधेरोमा आयो भने बल्ल राम्रो देख्छ कि यता है।
अँ उज्यालो भयो, अब बस्दा बस्दा उज्यालो भइहाल्छ।
पोखरा
उहाँ एक घन्टा लाएर बसेर गएको मलाई त्यस्तो ढाड लाग्छ रहेछ कि।
कहाँ? ए जुन लायो जुन। कहिले कहिले गणपतिको ह्याप्पी बर्थडे?
जाम्लो हिँड्ने
रात पर्दैछ, झिलिमिली झिलिमिली हुँदैछ होइन बेबी? वा मेरो कान्छी मेरो कान्छी मेरो कान्छी। पट्टि
यिनीहरूलाई एक्लै पानीपुरी बनाउनु भन्दा चाहिँ त्यो आलु सालु राखेर
कृतिका कान्छी।
हाम्रो चाहिँ अझै मिठो चटपट बनाइदिनु है।
कस्तो फिल भइरहेछ नानी?
एकदम कोल्ड फिल भइरह, हट भइरहेको थियो घर, यहाँ
आमा त आयो।
पुरै चिसो भइरहेको अवस्था होइन।
चिसो भइरहेको रहेछ कि।
यहाँ चाहिँ पानीपुरी चटपट खाने कार्यक्रम भइरहेको छ।
चटपटे पानीपुरी खाने फोटो खिच्न पाएन, जाडो भएर हामी यतिकै दौडिरहेको लास्टै भयो।
ल अनि कस्तो नेक्स्ट टाइम अब
आखिरीमा यहाँ डाँडामा आउँदा चिसोले काठिन दियो। यसले चाहिँ ठिक गरेछ ज्याकेट लगाएर आएर।
कृतिकालाई मैले ठिक गरेछु है।
गर्नुभएछ अरू मेरो भाउजू पुरा उसमा जाने हो, युट्युबमा हो जाने हो।
हुन्छ यस,
हान्दैन त तैँले दुई शब्द हानिदिउँ। हान्दियो त। के हान्दैन? मेरो चाहिँ टिका बिनाको दसैँ भयो। यता त निधारभरि टिकै टिका
त्यही पनि रमाइलो भयो भन्नु न आजको दिन मात्रै।
मेरो चाहिँ दिनभरि सुत्दै, दिनभरि सुत्दै।
अहिलेको रात चाहिँ रमाइलो भयो।
बस्नुहोस्, को बस्नुहुन्छ यहाँ?
कृतिका र मैले मात्रै ज्याकेट अनि विशालले पनि लगाएर रहेछ ज्याकेट, अरूले चाहिँ नलाएर रहेछ। धन्न हामी चाहिँ लिएर आएर रहेछ। जाडो हुन्छ नि डाँडातिर त। अनि उहाँ कस्तो मजाले चन्द्रमा लगाइरहेछ।
धन्न सर्ट लाएर ठिक पनि भएको चिसो भन्थ्यो।
धन्न है साह्रो होइन।
कस्तो भयो चटपट?
अर्को नि खाने भान्जी? साइरा अर्को नि खाने हो? भयो।
ए ललिपप दिनु न।
पिरो भइसक्यो धेरै है।
ललिपप यता ठिकै छ, तर यो बग्यो के मेरो त मिठो भयो है।
भएन। त्यो प्लेटमा हालिदियो भयो भने
भाइ हो त प्लेट
यही प्लेटमा हालौँ न, त्यतिकै भएर।
माग त।
सबैजना हिँड्यो ल। यहाँ नानी लास्टै जाडो भयो नानीलाई। कान्छी कृतिका अगाडि गयो, जाडो भयो। हामी चाहिँ पछाडि छौँ। साइरा बेन्सेन विशाल म। वाउ हाम्रो ग्याङ हो, ग्याङ ग्याङ हाम्रो ग्रुप। कस्तो राम्रो देखेको पोखरा। वाउ वाउ पोखरा त दामी देखेको यार। ल भद्रकाली आइपुग्यो, घर आइपुग्यो, हामी घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो, हामी घर आइपुग्यो, घर आइपुग्यो। अहिलेको पूर्णेको लास्ट, पूर्णे लास्ट पूर्णेको दसैँ। ल।
रमाइलो भयो है सानो, रमाइलो भयो भएन? मेन्सन खै, मेन्सनको रमाइलो भयो कि भएन बेबी? एकदम रमाइलो भयो काउडालामा। अनि यो भ्लग चाहिँ।